असाध्यै असाध्यै एउटा विगतको चाहिँ रमाइलो क्षण पनि प्रस्तुत गर्नुभयो। अब सँगसँगै त्यो त्यसरी तपाईँहरू हिँडेर आउँदाखेरि कति दिन जति लाग्यो होला राराबाट अब बर्दियाको त्यो?
अब आउँदाहरूको सामान्यतया 20देखि 25 दिनसम्म लागेको छ।
20देखि 25 दिन लाग्यो।
सामान्य 20 दिन भइहाल्यो।
बाटोमा कस्तो ठाउँमा बस्ने, कस्तो ठाउँमा सुत्ने, त्यतिखेरको अवस्था होइन? सायद डाँको यता तराईतिर गएपछि अलिकति डाँका लाग्ने भन्ने चलन पनि थियो क्यारे सायद।
त्यही डरले गर्दाखेरि अब हाम्रो ग्रुप आयो नि, समूह जब समूह बढी भयो, समूह ठुलो हुने बित्तिकै डाकु तर्सिन्छ।
समूह।
फेरि हाम्रो के थियो भने अब त्यतिखेर समाजमा एकता थियो, कसैलाई केही गर्न कसैले खोज्छ भनेदेखि सक्दैन थियो, बलिया पनि थिए मान्छे पुर्खाहरू। अब 70-80 वर्षको जेनेरेसनका मान्छे पनि दुईवटा थिए भने त्यो टिममा फेरि उहाँहरू फेरि हट्टाकट्टा फेरि है
पहाडको हावापानी।
उहाँ बुढाहरू पछि यहाँ आइसकेपछि अनि 10-12 वर्ष यहाँ बाँच्नुभएको थियो। 92, 93, 95, 96, 97 वर्षमा यहाँ भाषण भएपछि त्यस्ता मान्छेहरू भनौँ अब लागि जाइ नपर्ने, आइपऱ्यो भने नछोड्ने खालको एउटा नीति अवलम्बन गरेका थिए पुर्खाहरूले। त्यही भए पनि यो दुई गाउँको बसाइ अनि आउँदाखेरि पनि अलिकति झडबर पनि भए यहाँको समुदायसँग।
ए, यहाँको स्थानीय समुदाय।
स्थानीय के झडबर।
त्यतिखेरको यहाँ स्थानीय समुदाय जस्तै थारू बस्ती पनि थियो होला।
हजुरको थारू बस्ती भनेको यो तल्लो गाउँमा थोरै जिम्मेदार थिए, जिम्मेदारको कमियाहरू थारू भए। एउटा च्यामा गाउँ छ भित्र, च्यामा गाउँ थारू थिए।
च्यामा।
यहाँ त जङ्गलै जङ्गल थियो। यहाँ केही हाम्रा यो दैलेख सुर्खेततिरका साथीहरू थिए। यहाँ त्यो जग्गा दर्ता नभए खालि थारू मात्रै बसेका।
ए।
उहाँहरूलाई अब बस्न नदिएको सरकारले। यो यहाँ राजमार्ग सरी गएको रहेछ। यहाँ आउँदाखेरि यो बाटो भर्खर पटान हुँदै थियो।
ए।
यो राजमार्ग अहिले यो माटो पटान भएर माथि धुलो उड्दै थियो त्यतिखेर।
त्यतिखेर।
त्यो अवस्थामा उहाँहरूलाई पनि त्यो हाम्रो सो मन्त्रीज्यू राजवर शाहकै पालामा उहाँहरूलाई यहाँ त्यो बेलुवाको राजामा कतिपय घर थियो, उहाँहरूलाई पनि त्यही हामी सरह 1.5 1.5 बिघा जग्गा उहाँलाई पनि उपलब्ध गराएको थियो।
यो कति सालको कुरा हो यो?
हजुर, त्यही 37-38 सालको कुरा।
37-38 साल।
त्यतिखेर कुरा। 2 वर्ष 35 सालमा आइयो, 36 सालमा, 37 साल त्यति बितिहाल्यो। अनि यहाँ आइसक्यो बल्ल बल्ल पछि आएर अनि जग्गा यो किता कार्ड भयो, नापी आयो, त्यो श्रेष्ठहरू राख्ने काम भयो, त्यो 37-38 सालमा सुरु भयो।